दर्शकवृन्द नमस्कार। कृषि सन्देश युट्युब च्यानलमा तपाईलाई हार्दिक स्वागत छ। यस च्यानलमा हामी कृषिसँग सम्बन्धित सम्पूर्ण जानकारी लिएर आउने गर्दछौं। आउनुहोस् दर्शकवृन्द, आजको विषयवस्तुतिर लागौं। दर्शकवृन्द, आजको भिडियोमा म तपाईहरूलाई खुर्सानी खेती सम्बन्धी जानकारी गराउँदैछु। सर्वप्रथम म तपाईहरूलाई खुर्सानीको सामान्य परिचय गराउन चाहन्छु। खुर्सानीलाई नेपाली समाजमा मसला बालीको रूपमा लिने गरिन्छ। यो पिरोको लागि प्रयोग गरिने प्रमुख बाली हो। नेपालमा पहिलेदेखि यसको खेती हुँदै आएको पाइन्छ। हरियो खुर्सानीमा भिटामिन ए र भिटामिन सी प्रशस्त मात्रामा पाइन्छ। खुर्सानीमा क्याप्साइसिन भन्ने रसायन हुने भएकाले यो पिरो हुन्छ। उक्त रसायन सानो खुर्सानीमा धेरै हुन्छ भने ठूलो खुर्सानीमा थोरै हुन्छ। यही कारणले गर्दा जिरे खुर्सानी धेरै पिरो हुने गर्दछ। त्यस्तै अकबरे खुर्सानीको प्रयोगले खाना रुचाउने, ग्यास्ट्रिक तथा अल्सर रोगलाई समेत फाइदा हुने जनविश्वास रहेको पाइन्छ। यो खुर्सानीले पेट पोल्दैन पनि भन्ने गरिन्छ। यसको उत्पत्ति मध्य अमेरिकामा भएको वैज्ञानिकहरूको भनाइ छ। दर्शकवृन्द, खुर्सानीको सामान्य परिचय पश्चात म तपाईहरूलाई खुर्सानी खेती गर्नको लागि कस्तो प्रकारको हावापानी आवश्यक हुन्छ त्यसको बारेमा पनि केही सामान्य जानकारी गराउन चाहन्छु। विशेष गरेर खुर्सानी खेती गर्मी तथा न्यानो मौसममा हुने बालीको रूपमा लिइन्छ। यसले तुसारो सहन सक्दैन, त्यसैले न्यूनतम 5 डिग्री सेन्टिग्रेड भन्दा तल नजाने स्थानहरूमा यसको खेती हिउँदे बालीको रूपमा गर्न सकिन्छ भने 60 देखि 2000 मिटरसम्मको उचाइमा यसको खेती गर्न सकिन्छ। 18 देखि 23 सेन्टिग्रेड तापक्रम यसका लागि उपयुक्त मानिन्छ। 35 सेन्टिग्रेड भन्दा बढी तापक्रम भएमा फल लाग्दैन। वार्षिक 625 देखि 750 मिलिलिटर सरदर वर्षा हुने ठाउँमा खुर्सानी खेती राम्रोसँग फल्न सक्छ। विशेष गरेर खुर्सानी खेती गर्नको लागि साउन भदौमा बिउ राखेर भदौ असोजमा बेर्ना सार्न सकिन्छ। त्यसैगरी बेसी तथा खोचहरूमा पुस माघमा बिउ राखेर माघ फागुनसम्म बेर्ना सार्न सकिन्छ। यस्तै पहाडमा फागुन चैतमा बिउ राखेर चैत वैशाखमा बिरुवाहरू सार्न सकिन्छ। अब यसरी हामीले खुर्सानीको बिरुवा राखिसकेपछि विभिन्न समयहरूमा सार्न सक्छौं। त्यस्तै गरी बिरुवा सार्नको लागि माटोको आवश्यक पर्ने हुन्छ, जमिनको आवश्यक पर्ने हुन्छ। कस्तो खालको जमिनमा खुर्सानी खेती गर्न सकिन्छ भने दर्शकवृन्द, प्राय सबै माटोमा खुर्सानी खेती गर्न सकिने भए तापनि खुर्सानीको सफल खेतीका लागि चिम्टाइलो दोमट माटो चाहिँ राम्रो मानिन्छ। माटोमा प्रशस्त प्राङ्गारिक पदार्थ भएको हुनुपर्छ खुर्सानी खेती गर्नको लागि। त्यस्तै गरी माटोमा पानी निकासको राम्रो व्यवस्था भएको हुनुपर्छ। त्यस्तै गरी माटोको अम्लीयपन 5.5 देखि 6.5 pH सम्म भएको राम्रो मानिन्छ। अब हामीले माटो पनि छनौट गरिसकेपछि यसमा हामीले मल पनि राख्नुपर्ने हुन्छ। मल राख्दाखेरि हामीले धेरै कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ। जस्तै अब हामीले खुर्सानी खेती गर्नको लागि आवश्यक मल कसरी राख्ने भनेर त्यसमा ध्यान दिनको लागि पनि म तपाईहरुलाई केही जानकारी गराउन चाहन्छु। जस्तै तपाई प्रतिरोपनी जग्गामा खुर्सानी खेती गर्न लागिरहनु भएको छ भने तपाईले 1200 देखि 1500 किलो अर्थात् 1 टन राम्रोसँग पाकेको गोबर मल अर्थात् कम्पोस्ट मलको प्रयोग गर्न सक्नुहुन्छ। अन्य मलको हकमा नाइट्रोजन 5 किलो, त्यस्तै गरी सुपर फोस्फेट 3 किलो र पोटास मल 2 किलो राख्दा पनि राम्रो मानिन्छ। जमिनको अन्तिम तयारी गर्दा मलहरू जग्गामा मिसाउनु पर्छ। नाइट्रोजनलाई भने 3 भाग लगाई बेर्ना सारेको 15, 30 र 60 दिनमा टप ड्रेसको रूपमा प्रयोग गर्न सक्नुहुन्छ। त्यस्तै गरी जग्गा तयारी गर्दाखेरि पनि तपाई कृषक दाजुभाइ दिदीबहिनीहरूले धेरै कुरामा ध्यान दिनु आवश्यक मानिन्छ। जस्तै जग्गालाई 2-3 पटक राम्रोसँग जोतेर डल्ला फुटाई झारपात हटाउनु पर्छ। त्यस्तै गरी अन्तिम तयारीको बेलामा आवश्यक मल हालेर जग्गा सम्याउनु पर्छ। वर्षाको समयमा बाली लगाउन लागि हो भने ड्याङहरू बनाउनु राम्रो मानिन्छ। त्यस्तै गरी बिउ रोप्ने ब्याडका लागि जग्गालाई राम्रोसँग खनजोत गरी डल्ला फुटाएर माटो मलिलो तथा खुकुलो बनाउनु पर्छ। ड्याङ 2 मिटर लामो तथा 1 मिटर चौडाइ भएको बनाउनु चाहिँ राम्रो मानिन्छ। त्यस्तै ड्याङको उचाइ 10 देखि 15 सेन्टिमिटरको बनाउनु राम्रो मानिन्छ। तपाईले यति गरेर जग्गा तयारी गरिसकेपछि बेर्ना तयारी गर्ने विधिको बारेमा पनि आवश्यक जानकारी लिनु राम्रो मानिन्छ। यदि तपाई खुर्सानी खेती गर्दै हुनुहुन्छ भने तपाईले बेर्ना तयारी कसरी गर्न सक्नुहुन्छ भने तयार गरिराखिएको ब्याडमा करिब 5 सेन्टिमिटरको फरक पारेर कुट्टाले करिब 2 सेन्टिमिटरको धर्का कोरेर बिउ खसाल्नुपर्छ। माथिबाट हलुकासँग माटो र बालुवाले पुर्नुपर्छ। यति गरिसकेपछि खर पराल अर्थात् स्यौलाले चाहिँ तपाईले छोप्न सक्नुहुन्छ र केही दिनपछि बिरुवाहरू चाहिँ उम्रन्छ र त्यो छोपिएको ठाउँमा तपाईले पानी पनि दिनुपर्ने हुन्छ। बिउ उम्रिएपछि त्यो जुन छोपेको पराल अथवा खरहरू चाहिँ हटाइदिनु पर्ने हुन्छ। खुल्ला ठाउँमा बिउ उम्रन धेरै समय लाग्ने भएकाले प्लास्टिक प्रयोग गरेर छिट्टै बिउ पार्न पनि सक्नुहुन्छ। खरले नछोपिकन, परालले नछोपिकन तपाईले प्लास्टिकको प्रयोग गरेर छिट्टै बिउ उत्पादन पनि गर्न सक्नुहुन्छ। बिउ छरेको 28 देखि 35 दिनमा बेर्नाको 6-7 पात भएपछि तपाईले खुर्सानीको बिरुवाहरू चाहिँ सार्न सक्नुहुन्छ। प्रतिरोपनी जग्गाको लागि 40 ग्राम बिउको चाहिँ आवश्यक पर्ने हुन्छ। यदि तपाई प्रतिरोपनी जग्गामा अर्थात् एक रोपनी जग्गामा खुर्सानी खेती गर्दै हुनुहुन्छ भने तपाईले 40 ग्राम बिउ राख्नुपर्ने हुन्छ। 40 ग्राम बिउ चाहिँ तपाईको जग्गाको लागि आवश्यक पर्छ। ब्याडमा बिउ छर्नुभन्दा पहिला बिउलाई 2-4 दिन तपाईले 50 ppm को घोलमा 6 घण्टासम्म डुबाएर उपचार गराएर मात्रै तपाईले खुर्सानीको बिउ चाहिँ छर्न सक्नुहुन्छ। त्यस्तै 2 ग्राम प्रति किलोको बिउको दरले उपचार पनि गर्न सक्नुहुन्छ। यस्तै गरी खुर्सानीका जातहरू धेरै रहेका छन्। दर्शकवृन्द, खुर्सानीका जातहरू पनि विभिन्न प्रकारका हुन्छन्। तपाईले जात अनुसार खुर्सानी लगाउन सक्नुहुन्छ। त्यस्तै गरी तपाईले स्वाद अनुसार आफ्नो खेतबारीमा विभिन्न जातको खुर्सानीहरू लगाउन सक्नुहुन्छ। म तपाईलाई खुर्सानीका जातहरू केही भन्न चाहन्छु, जस्तै ज्वाला खुर्सानी भन्ने रहेको छ। यो चाहिँ विशेष गरेर तराई क्षेत्रमा तपाई हुनुहुन्छ भने तराई क्षेत्रको कृषक दाजुभाइ दिदीबहिनीहरू यो खुर्सानीको चाहिँ खेती गर्न सक्नुहुन्छ। यो चाहिँ विशेष गरेर तराई मध्य पहाडमा पनि हुन्छ हुन त, तर तराईको लागि चाहिँ यो उन्मोचित जात हो। बेर्ना सारेको 60 देखि 70 दिनमा चाहिँ यसको पहिलो पटक फल टिप्न अथवा फल लिन चाहिँ सकिन्छ। त्यस्तै गरी अर्को कर्मा जात रहेको छ, कर्मा 747 भन्ने रहेको छ। त्यस्तै गरी कर्मा 777 भन्ने रहेको छ। यी जातहरू विशेष गरेर तराई पहाडकै लागि चाहिँ भनेर बनाइएका हुन्। यी जातहरू चाहिँ तराईमा पनि गर्न सकिन्छ, पहाडमा पनि गर्न सकिन्छ। त्यस्तै गरी अरू अरू विभिन्न जातहरू रहेका छन्। अकबरे खुर्सानी रहेको छ, त्यस्तै गरी जिरे खुर्सानी रहेको छ। यी जातहरू हेरेर चाहिँ तपाईले आफ्नो जमिनमा जुन जात खुर्सानी राम्रोसँग उत्पादन हुन्छ त्यो जातको चाहिँ तपाईले लगाउन सक्नुहुन्छ। त्यसको लागि तपाईले कृषक विशेषज्ञको सल्लाह सुझाव लिन सक्नुहुन्छ। यदि तपाईको नजिकै कृषि कार्यालयहरू छ भने त्यहाँ गएर चाहिँ तपाईले आफ्नो जमिनको विशेष गरेर माटो जाँच गर्न सक्नुहुन्छ। तपाईले आफ्नो जमिनको माटो जचाइसकेपछि कृषक विशेषज्ञको सल्लाह सुझाव अनुसार तपाईले खुर्सानी लगाउन सक्नुहुन्छ। यदि तपाई व्यावसायिक रूपमा खुर्सानी खेती गर्दै हुनुहुन्छ भने तपाईले आफ्नो जुन जग्गाको माटोलाई परीक्षण गराएर मात्रै खुर्सानी खेती गर्न सक्नुहुन्छ र यसबाट चाहिँ तपाईले मनज्ञ रूपमा आम्दानी पनि लिन सक्नुहुन्छ। तपाई एउटा सबल कृषक बन्न सक्नुहुन्छ। दर्शकवृन्द, तपाईलाई आजको भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। यदि तपाई कृषिसँग सम्बन्धित सम्पूर्ण जानकारी लिन चाहनुहुन्छ भने यस कृषि सन्देश युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद।